नमस्कार छ है साथी हो, यो सुन्दर क्यान्जन भिलेजबाट हेर्नुहोस्, यो सुन्दर क्यान्जन भिलेज हिमालयको काखमा बसेको छ र हामी यहाँबाट अलिअलि उकालो चढ्दै, अलिअलि त के भन्नु, निकै नै छ अक्सिजनको कमी, उकालो चढ्दै बाटो पनि भुल्लेछु। उकालो चढ्दै क्यान्जन री भ्यू पोइन्टमा गइरहेको छौँ, जहाँबाट हिमालयको लहरहरू देख्न पाइन्छ विस्तृत मात्रामा। र त्यहाँ पुगेर तपाईँहरूलाई ती सुन्दर हिमालयको दर्शन गरौँला। सास पनि फुल्यो। अलिक तेर्सो जग्गामा गएर चाहिँ तपाईँहरूलाई बताउँला है मित्र हो। साथीहरू पनि आइरहेका छन्। ल आउँदैछु। अनि यहाँ तपाईँले समतल भूमिमा जो बाटो देख्नुहुँदैछ, दुईपट्टि ढुङ्गा लगाएर, जस्तो जुम गर्दा दुईपट्टि ढुङ्गा लगाएर बिचमा बाटो बनाएको छ। यो हेर्नुहोस्, यो बाटो चाहिँ र यो बाटो चाहिँ मित्र हो च्यारकरी जाने बाटो। च्यारकरी चाहिँ तपाईँको यो भ्यू पोइन्टै हो, अलिक अर्को जग्गामा छ। यो क्यान्जनबाट हामी चाहिँ क्यान्जन री गएको। री भन्नाले चाहिँ पिक भन्नाले बुझिन्छ। अब मित्र यहाँबाट चाहिँ यस्तो उकालो ठाडो चढ्नुपर्ने रहेछ। अनि यो कालो पिनाकल छ, त्यसको लेभल त्योभन्दा अझै उचाइमा चाहिँ भ्यू पोइन्ट रहेछ र हामी त्यतै गइरहेका छौँ। स्यास्या र फ्याफा हुँदै उकालो चढिरहेका छौँ। अनि क्यान्जन री भ्यू पोइन्टको अलिकति मुनिबाट लिएको यो दृश्य, यो तपाईँले हरियो देख्नुभएको लेक हो। सालमा प्राय 5-6 महिना त यो फ्रोजनै हुन्छ, यस कारण यसको नामै फ्रोजन लेक हो। तर यो फ्रोजन लेकको फाइदा चाहिँ के उठाएको रहेछ भने यहाँबाट सानो मिनी हाइड्रो प्रोजेक्ट, यहाँ तल तपाईँले दुईवटा निलो छप्पर भएको घरहरू देख्नुहुन्छ होला, त्यहाँ पुऱ्याएको छ र त्यहाँ चाहिँ बिजुली तपाईँको उत्पादन गरिन्छ र गाउँभरिलाई बाँडिन्छ। अब हाम्रो भ्यू पोइन्ट चाहिँ यतातिर हो। माथि एकजना जाँदैछ र यतादेखि वरपर अगाडिसम्म कता हो भ्यू पोइन्टमा गएर भ्यू पोइन्टको मजा लिइनेछ।